त्यो दिन मैले बिर्सिन्न सत्य 82 साल वैशाखको 5 गते बिछोडो नि।
दर्शकवृन्द नमस्कार। आज हामी यहाँहरूमाझ प्रस्तुत गर्दैछौँ पछिल्लो समयकी चर्चित लोकदोहोरी गायिका रेनुका भट्टराई। यसैगरी पछिल्लो समयका निकै नै चर्चामा रहेका लोकदोहोरी गायक सुमन परियारले पछिल्ला दिनहरूमा गाएका केही दोहोरीहरू, विशेष गरी गायिका रेनुका भट्टराईको विवाहपछि उनीहरूले निकै नै भावुक दोहोरीहरू प्रस्तुत गर्दै आएका छन्। विगत लामो समयदेखि रेनुका र सुमन निकै नै चर्चित साङ्गीतिक जोडी अन्तर्गत पर्दछन्। उनीहरूले गाएका एल्बम होस् या लाइभ दोहोरी दर्शक श्रोताहरूले अत्याधिक मन पराउने गर्छन्। यसो त दुवैजनाको शब्द चयन र प्रस्तुति निकै नै उत्कृष्ट रहने गर्दछ। आउनुस् ढिला नगरी सुनौ उनीहरूले गाएका दोहोरीका टुक्काहरू। नम्बर 1 मा रहेको दोहोरी छ रेनुका भट्टराई अफिसियल युट्युब च्यानलबाट भर्खरै मात्रै सार्वजनिक भएको सुमन परियार र रेनुका भट्टराईको निकै नै भावुक दोहोरी, जसमा उनीहरूले पूर्व प्रेमी र प्रेमिका भएर दोहोरीलाई प्रस्तुत गरेका छन्।
सानो तिम्रो धेरै याद आबेला, फोन गर्छु ला रुन मन बेला।
तिम्रै झल्को दिनमा छ रातमा छ, अब सानी पराईको हातमा छ।
मेरो माया त चाह्यौ भने मर्न पनि सक्छ, सिउँदो भर्यौ पराईको भइसक्यौ, यति माया नगर तिमीलाई अप्ठ्यारो पर्न पनि सक्छ बोलको यो मिठो भाकामा उनीहरूले निकै भावुक दोहोरी प्रस्तुत गरेका छन्। यस्तै नम्बर 2 मा रहेको अर्को दोहोरी छ सुमन परियार युट्युब च्यानलबाट सार्वजनिक भएको, यो पनि भट्टराई र सुमन परियारकै निकै नै भावुक दोहोरी हो। यो दोहोरीमा उनीहरूले एक हुन नसकेको जोडीका रूपमा नै आफ्नो दोहोरी प्रस्तुत गरेका छन्।
हाम्रो फोटो हेरेर रुन्छु म, कुन दिन यसै हार्ट अट्याक हुन्छु म, भुल्नै भयो
मेरो माया कहीँ कतै छ भने बलियो छौ कमजोर नबने भुल्नै भयो।
मेरो माया कहीँ कतै छ भने बलियो छौ कमजोर नबने, भुल्नै भयो धौ आँखामा बस्या भए बगाउने थिए आँसुले के गरौँ निष्ठुरे मुटुभित्र छौ भन्दै निकै नै भावुक दोहोरी प्रस्तुत गरेका छन्। यस्तै नम्बर 3 मा रहेको अर्को दोहोरी छ पछिल्लो समयको लोकप्रिय युट्युब च्यानल ई नेपाल रोदीघरबाट सार्वजनिक भएको यस दोहोरीमा पनि उनीहरूले वियोगान्त दोहोरी प्रस्तुत गरेका छन्। यो दोहोरी हेरेर आँखा नरसाउने त सायदै कमै होलान्। यसमा पनि उनीहरूले अत्याधिक माया भएर पनि एक हुन नसकेको जोडीको कथालाई गीतमा प्रस्तुत गरेका छन्।
ढाँट्यौ मलाई थियो मन मरेको, क्यारे हेर्नु त्यो सिउँदो भरेको बिछोड हुनेलाई।
चाहिएको थियो नछुट्ने साथ मलाई, पहिले तिमीले गर्या हौ घात मलाई। बिछोड हुने
बिछोड हुनेलाई आज मदेखि बिछोड हुनेलाई धेरै सम्झना जुनी जुनीलाई बोलको यो गीतमा निकै नै वियोगान्त दोहोरी प्रस्तुत गरेका छन्। यस्तै नम्बर 4 मा रहेको अर्को वियोगान्त दोहोरी हो रेनुका भट्टराई अफिसियल युट्युब च्यानलबाट केही समय पहिले सार्वजनिक भएको रुने भयो काम बोलको गीतमा गाइएको यो वियोगान्त दोहोरी, जसमा सुमन परियार र रेनुका भट्टराईले एक हुन नसकेको मायालु जोडीको भावनालाई दोहोरीमा उतारेका छन्।
सम्झ्यो भने विगतका पलहरू बग्छन् यसै निरी माया आँसुका भलहरू।
भन्छौ होला तिमीले साथ छोड्या हो, तिम्रै कारण निरे माया गन्तव्य मोड्या हो, रुने भयो।
रुनी भयो काम, नपाउने मायाकै दिलमा बस्यो नाम। यो दोहोरी पनि दर्शक श्रोताले अत्याधिक रुचाएको दोहोरी अन्तर्गत पर्दछ। यस्तै आजको पाँचौं नम्बरमा रहेको अर्को दोहोरी हो सुमन परियार अफिसियल युट्युब च्यानलबाट सार्वजनिक गरिएको निकै नै भावुक दोहोरी, जसमा सफल हुन नसकेका जोडीहरूको अधुरो प्रेम कथालाई प्रस्तुत गरिएको छ। अत्याधिक माया भएर पनि अन्त्य पाउन नसकेका यो जोडीको रूपमा सुमन र रेणुकाले दोहोरी प्रस्तुत गरेका छन्।
नजिक हुने दिएकै हौ मौका त तिमीसँग मिलेन औकात।
अहिले आरोप लाउँदैछौ के को तिमी रुँदा बिर्स्यौ र रोएको फुल मायामा नभुला।
अहिले आरोप लाउँदैछौ के को तिमी रुँदा बिर्स्यौ र रोएको फुला मायामा नभुला, यो बोलको गीतमा एक विरही युगल जोडीको कथालाई समेटिएको छ। यस्तै नम्बर 6 मा प्रस्तुत गरिएको यो दोहोरी रेनुका भट्टराईको विवाहभन्दा पहिले नै गाइएको दोहोरी हो, जसमा एक अर्काको प्रेमलाई चिन्न नसकेर छुट्टिन लागेको एक विवश प्रेमीहरूको कथालाई समेटिएको छ।
जान लायो अर्कैको बनी, कतै यसको मन दुख्ला नभनी।
फोन गर्दा नि उठेन पछि त के खेल खेलिरहेथ्यौ र मसित।
फोन गर्दा नि उठ्थेन पछि त के खेल खेल्न लाथ्यौ र मसित जस्ता मार्मिक शब्द दोहोरीमा सुन्न पाइन्छ। यसो त गायिका रेनुका भट्टराई र सुमन परियार दोहोरीमा शब्द चयनमा निकै उत्कृष्ट मानिन्छन्। उनीहरूले गाएका हर दोहोरीहरू दर्शकको चासोको विषय पर्ने गर्छन्। दर्शकवृन्द, तपाईहरूलाई आजको भिडियो कस्तो लाग्यो? साथै माथि उल्लेखित दोहोरीहरू हेर्न चाहनुहुन्छ भने उहाँहरूको च्यानलमा गएर हेर्न सक्नुहुनेछ। साथै हामीले डिस्क्रिप्सनमा उहाँहरूको दोहोरीका लिङ्कहरू राख्नेछौँ। यस्तै रमाइला र जानकारी भिडियोहरू हेर्नको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै आजको भिडियोबाट भने बिदा हुन चाहन्छौँ। हस्त धन्यवाद, नमस्कार, जय गीत जय सङ्गीत। दर्शकवृन्द, तपाईहरूलाई आजको भिडियो कस्तो लाग्यो? साथै माथि उल्लेखित दोहोरीहरू हेर्न चाहनुहुन्छ भने उहाँहरूको च्यानलमा गएर हेर्न सक्नुहुनेछ। साथै हामीले डिस्क्रिप्सनमा उहाँहरूको दोहोरीका लिङ्कहरू राख्नेछौँ। यस्तै रमाइला र जानकारी भिडियोहरू हेर्नको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै आजको भिडियोबाट भने बिदा हुन चाहन्छौँ। हस्त धन्यवाद, नमस्कार, जय गीत जय सङ्गीत।